बडा दुःख लाग्यो हजुर।
नारायणहिटी राजदरबार हत्याकाण्ड भएको दिनको सम्झनामा पनि धेरै मानिसहरू संग्रहालयको अवलोकनमा पुगेका थिए। यही ठाउँमा 16 वर्ष अगाडि 2058 साल जेठ 19 गते शुक्रबार तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी नारायणहिटी दरबार हत्याकाण्ड मचाइएको थियो। पूर्व राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको यो घटनालाई नेपालको इतिहासमा अझै पनि कालो दिनका रूपमा लिइने गरिएको छ। अकल्पनीय रूपमा भएको त्यो घटनामा पूर्व राजा वीरेन्द्र परिवारका साथ राजपरिवारका 10 सदस्यको हत्या भएको थियो। शुक्रबार अवलोकनमा पुगेकाहरूले समेत हत्याकाण्डको प्रमाणहरू हेर्न नपाएकोमा खिन्न छन्।
राजा वीरेन्द्रको त्यो जहाँ गोली चलेको थियो त्यो स्थानै अहिले भत्काएर नयाँ बनाउँदै गरिएको छ। अहिले रानी ऐश्वर्यालाई जहाँ गोली प्रहार गरिएको थियो त्यो स्थललाई पनि पुरानोलाई भत्काएर अहिले फेरि नयाँ स्थल निर्माण भइरहेको छ, हामीले देखिरहेका छौँ। र त्यो हाम्रो युवराज निराजनलाई चाहिँ गोली लागेको ठाउँहरू त्यहाँ यहाँभन्दा अगाडि जसले चाहिँ स्थलगत गर्नुभएको थियो त्यहाँ अलि बुलेटको चाहिँ पलहरू धेरै थियो, अहिले टालिएछ, के थोरै छ भन्ने कुराहरू हामीले पायौँ।
दरबार हत्याकाण्ड भएको नारायणहिटी दरबारलाई अहिले संग्रहालय बनाएर अवलोकनका लागि सर्वसाधारणको लागि खुल्ला गरिए पनि दुखद घटनाको सत्य तथ्य बाहिर ल्याउनु पर्ने सर्वसाधारणको माग छ।
प्रजातन्त्र आइसकेपछि यो घटना भएको सत्य तथ्य कुरोहरू बाहिर निस्किनुपर्छ नि, यही हो हाम्रो मान्यता।
नेपालका शाहवंशीय राजाहरूमा लोकप्रिय मानिएका राजा वीरेन्द्रको परिवारमाथि बज्रेको यो वज्रपातले आम नेपालीलाई मर्माहत बनाएको थियो। धेरैले अझै पनि राजा वीरेन्द्र र रानी ऐश्वर्यालाई आफ्नो प्रिय राजा रानी मान्दै आएका छन्। यही प्रिय वस्तु आफूबाट चुडिँदा जो कोही मानिसको हालत के हुन्छ, अहिले यस्तै भएको छ आम नेपालीलाई। न्यूज 24 का लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।